आमेन। हुन्छ, धन्यवाद। हामी लेवीको पुस्तकमा 2 अध्यायमा छौँ आज। अनि लेवीको पुस्तक 2 अध्यायको एकजनाले 1 देखि 3 पद पढिदिनुहोस्।
कसैको भेटी मेलबलि भएर त्यसले गाई गोरुहरू मध्येको एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामुन्ने निष्खोट साँडे कि गाई चढाओस्। त्यसले आफ्नो हात आफ्नो बलिको टाउकोमा राखेर त्यसलाई भेट हुने पालको ढोकामा काटेर मारोस्। तब हारूनका छोराहरू अर्थात् पुजारीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। मेलबलिबाट त्यसले परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको सबै।
हुन्छ। यो आना बोलीको विषयमा यो 2 अध्यायले बताउँछ हामीलाई। अनि एक पदमा यो आना बलि भनेको छोटकारीमा चाहिँ यो परमेश्वरको वचनको विषयमा हामीलाई बताउँछ त्यो, किनभने तपाईँलाई थाहा छ है, येशू ख्रीष्ट चाहिँ रोटी हुनुहुन्छ। उहाँले प्रभुको भोज दिने बेलामा उहाँले बोल्नुभयो यो मेरो शरीर हो है। अनि त्यसकारण उहाँले आफैले के बोल्नुभयो भने यो हामीले पढ्ने समयपछि मैले तपाईँलाई पद दिनेछु, तर उहाँले के बोल्नुहुन्छ भने स्वर्गबाट आएको रोटी यो माना भनेको म हो। त्यसकारण उहाँले येशूले के बोल्नुभयो भने यो जुन रोटीहरू हुन्छ पुरानो नियममा त्यो चाहिँ म हो, यो मेरो शरीर हो, मेरो वचन हो त्यो। अनि त्यसकारण यो 2 अध्यायले वास्तविक रूपमा यो वचनको विषयमा हो। एक प्रकारको चाहिँ वचनलाई कसरी आधार गर्नुपर्नेछ, वचनलाई कसरी चाहिँ अनबोलीमा कसरी बलि चढाउने, कसरी चाहिँ वचन अध्ययन गर्नेको विषयमा हामीलाई यसमा सिक्ने मौका पाउँछौँ। अनि यहाँ सुरुमा एक पदमा के लेखेको छ भने त्यो एकदमै यो शुद्ध यो त पितोमा चाहिन्छ है, त्यो चलाउनलाई। त्यसको अर्थ भने जेसुकै कुराहरू हामीले मान्ने हुँदैन, हामीले एकदमै शुद्ध कुरा हामी खोज्नु पर्ने हो। अनि पितो हो भनेको यो पितो भनेको हामीले दुःख गर्नुपर्छ नि पितो पाउनलाई। परमेश्वरको वचन अध्ययन गर्ने सजिलो कुरा हुँदैन, यो हाम्रो जिम्मेवारी हो। हेर्नुहोस् है, हामी जबरजस्तै अध्ययन गर्ने होइन परमेश्वरको वचनलाई। यो परमेश्वरको वचनलाई एकदमै ध्यान साथले हामीले अध्ययन गर्नुपर्छ, आदरणीय साथले हामीले अध्ययन गर्नु पर्यो। अनि त्यसलाई चाहिँ एकदमै पितो बनाएर एकदमै राम्रो शुद्ध साथले हामीले बलिदान चढाउनु पर्ने हो। यहाँ एक पदमा तपाईँले यहाँ के देख्नुहुन्छ भने परमेश्वरको वचनलाई बलिदान चढाउने बेलामा यो पितो ल्याउने बेलामा तपाईँले त्यसमा तेल मिसाइदिनुहोस् अनि त्यसमा तपाईँले यो दुब पनि मिसाइदिनुहोस् भन्नुभएको छ।
दुईको एक।
यसको अर्थ भने परमेश्वरको वचनलाई अध्ययन गर्ने बेलामा तपाईँले पवित्र आत्माद्वारा गर्नुपर्ने भयो। परमेश्वरको आत्माद्वारा मात्रै अध्ययन गर्न सक्छ, त्यसको उहाँको आत्मा बिना कोहीले चाहिँ त्यसको मितास पाउन सकिँदैन, कसले चाहिँ त्यसको यो कुरा बुझ्न सकिँदैन। त्यसकारण हामी परमेश्वरको वचनलाई अध्ययन गर्ने बेलामा हामी गहिरोमा जाने तयार हुनुपर्नेछ, तर आफ्नै ज्ञानले होइन, पवित्र आत्माद्वारा यो तेललाई मिसाउँ अनि दुबलाई मिसाउँ। धूप वेदी भने हामीले थाहा छ, हामीले यो मन्दिरको विषयमा हामीले सिकेछौँ कि धूप वेदी भनेको प्रार्थना हो। अनि हामी प्रार्थनाद्वारा हामी परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्नेछ, नत्र चाहिँ बेकार हो है। प्रार्थना हामी गर्दैनौँ अनि पवित्र आत्मा हामीसँग छैन भने यो काम छैन, परमेश्वरको वचनलाई हामीले बुझ्न सक्दैनौँ, हामीलाई कुनै फाइदा ल्याउँदैन। त्यसकारण यो धूप वेदीलाई ल्याउने बेलामा तपाईँले तेल मिसाइदिनुहोस्, तपाईँले दुबलाई मिसाइदिनुहोस् अनि तपाईँले एकदमै राम्रो पितो बनाइदिनुहोस्। त्यसको अर्थ भने काम गर्नुपर्छ, दुःख गर्नुपर्छ। त्यत्तिकै चाहिँ वचन पढ्ने चाहिँ हुँदैन, दुःख गरेर चाहिँ मात्रै परमेश्वरलाई चलाउन सकिन्छ। हामी एकचोटि यो धूप वेदीको विषयमा यो रोटी, त्यो यो रोटी सम्झिनुहोस्, किनभने त्यो तेललाई मिसाएर अनि यो दुबलाई मिसाएर चाहिँ त्यो यो रोटी जस्तै बनाउँथ्यो होइन चलाउनलाई।
त्यसकारण तपाईँले ख्रिस्टको शरीरलाई ध्यान दिनुहोस्। यो शिक्षालाई हामीले यो नयाँ नियममा हामी अध्ययन गरौँ एकचोटि। येशू भनेको जीवनको रोटी हुनुहुन्छ। येशू भनेको परमेश्वरको वचन हुनुहुन्छ। जसले परमेश्वरको वचनलाई हेप्छ, येशूलाई हेप्छ। अनि येशू नै चाहिँ वचन जिउँदो भएको हुनुहुन्छ, बाइबलले बोल्छ हामीलाई। एकचोटि हामी यूहन्नाको पुस्तकलाई हेरौँ। यूहन्नाको पुस्तक 6 अध्यायमा, अनि अलि लामो छ तर 48देखि 58 होइन 58 सम्म पढिदिनुहोस्। यूहन्ना 6 अध्यायको 48देखि 58, 48देखि 58 सम्म पढिदिनुहोस्।
ल हुन्छ, म पढिदिनेछु 48 देखि 58 सम्म। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउने सित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। आमेन।
येशूले एकदमै यो कुरा चाहिँ स्पष्ट बनाउनु भएको थियो। अनि यति स्पष्ट बनाइदियो कि त्यो सुन्ने मान्छेले, यो विशेष फारसीहरूलाई घृणा लाग्यो, यो ठिक लागेन यो कुरालाई, एकदमै यो ठिक छैन यो शिक्षा बोल्दै हुनुहुन्थ्यो उहाँहरूले है। तर येशूले के भन्नुभयो भने तपाईँले मलाई स्वीकार गर्नुपर्छ। मलाई स्वीकार मात्रै होइन कि मेरो शब्द चाहिँ रोटी जस्तै हो, मलाई खानुपर्छ, यो सबै खानुपर्छ, स्वीकार गर्नु पर्यो, निल्नु पर्यो, अनि मेरो शब्दले मात्रै तपाईँले जीवन पाउनेछ। त्यो बेलाको मानिसको निम्ति त्यो चक पर्ने शब्द थियो, बुझ्नै नसक्ने शब्द। अनि अब वास्तविक रूपमा उहाँलाई मार्ने कोसिस गर्दै हुनुहुन्थ्यो है गरी गरी, किनभने यस्तो शब्द बोल्ने कोहीले बोल्ने पाउँथेन है। अनि उहाँले के बोल्नुभयो भने वास्तविक के बोल्दै हुनुहुन्छ, म परमेश्वर हो है, म वचन, जीवित वचन हो, म यो जीवनको रोटी हो भन्ने लेखेको छ 48 पदमा। उहाँ नै चाहिँ बाइबलको शब्द नै हुनुहुन्छ। अनि यति यो शब्दद्वारा हामीले जीवन पाउँछौँ। अनि त्यसकारण त्यो शब्दमा हामी जानुपर्ने हो। हामी बाइबललाई अध्ययन गर्नुपर्छ, हामीले आधार गर्नुपर्छ, अनि हामीले यो खानुपर्छ भने त्यसको अर्थ हामीले विश्वास गर्नुपर्छ, त्यो अनुसारको जीवन जिउनुपर्छ। जस्तो तपाईँको यो 49मा के लेखेको छ भने, जस्तो तपाईँको सन्तानहरू त्यो यो पहिले इतिहासमा उजाडिस्तानमा यो माना खायो, तपाईँले मलाई चाहिँ खानु पर्नेछ है, तपाईँले मलाई यो निल्नु पर्यो। कति गाह्रो कुरा उहाँहरूको निम्ति है। यो मानाको कुरा चाहिँ प्रत्येक दिनमा आउँथ्यो है, प्रत्येक दिनमा परमेश्वरले जुटाइदिनुहुन्थ्यो। आफैले जुटाउन सक्थेन, आफै गएर उजाडिस्तानमा कहाँ खाना पाउने, पाउन सक्दैन, असम्भव छ। जबसम्म त्यो खाना पाएन उहाँको मृत्यु हुन्थ्यो। अनि हामी पनि हाम्रो जीवनमा, हाम्रो आत्मिकी जीवनमा हामी वचनलाई अध्ययन गर्दैनौँ भने हाम्रो आत्मिकी मृत्यु हुन्छ। हामी पनि उजाडिस्तानमा छौँ। उजाडिस्तान भनेको हाम्रो वरिपरिमा एकदमै दुष्टको संसार छ, अनि जबसम्म हामी त्यो आत्मिकी खाना हामी खाँदैनौँ प्रत्येक दिनमा हाम्रो मृत्यु हुनेछ। म चाहिँ यो स्वर्गबाट आएको, म त्यो जुन माना चाहिँ स्वर्गबाट आएको, म त्यो हो गरे 50 पदमा। अनि जसले खाने मन लाग्छ भने खान सकिन्छ। यहाँ लेखेको छ है, जसले मन लाग्छ भने मेरो शब्दलाई उहाँहरूले पढ्नुहोस् अनि उहाँहरूले ग्रहण गरोस् अनि उहाँहरूले जीवन पाउनेछ, यहाँ लेखेको छ। फेरि बोल्नुहुन्छ, म जुदो रोटी हो, स्वर्गबाट आएको, जसले खान्छ वा यो अनन्त जीवन पाउनेछ गरे 51मा। अनि यो रोटी भनेको मेरो शरीर हो भने होइन। त्यस कारण यहाँ तिनवटा कुरा छ है, परमेश्वरको वचन छ, येशू ख्रीष्टको शरीर छ, अनि यो रोटी, यो तिनवटा कुरा चाहिँ मिसाएको येशूले। त्यसको अर्थ भने पुरानो नियममा जहाँ चाहिँ रोटीको विषयमा तपाईँले पढ्नुहुन्छ, यो परमेश्वरको वचनको विषयमा अनि येशूको शरीरको विषयमा लेखेको छ। यो हामीलाई उदाहरणको निम्ति दिनुभएको छ। त्यसकारण हामीले लेवीको पुस्तक 2 अध्यायको विषयमा हामी अध्ययन गर्ने बेलामा हामीले बुझ्नु पर्नेछ कि यो चाहिँ वचनको विषयमा हो, येशूको शरीरको विषयमा हो। यो मेरो शरीर हो, वचन हो, तपाईँलाई जीवन दिन्छ। वचन बिना हाम्रो जीवन हुँदैन है। अनि तपाईँले यो लेवीको पुस्तक 2:1 यहाँ एकदमै शुद्ध पितो खाना चाहिँ ल्याउनुहोस् गरे। शुद्ध पितो चाहिँ ल्याउनुहुन्न भने तपाईँको मृत्यु हुनेछ। परमेश्वरको वचन मात्रै तपाईँलाई जीवित बनाउनेछ, त्योभन्दा बाहिरको कुरा चाहिँ तपाईँलाई जीवन दिँदैन। हामीले संसारिक कुराहरू यो पितोमा मिसाउने हुँदैन, संसारको ज्ञानले मिसाउने होइन, संसारको सोच मिसाउने हुँदैन। त्यसमा पवित्र आत्माको तेल मात्रै मिसाइदिने त्यसमा, अनि प्रार्थना मिसाउने त्यसमा, नत्र चाहिँ शुद्ध हुँदैन, नत्र जीवन दिँदैन। 53मा तपाईँले मेरो शरीर खानुहुन्न भने अनि मेरो रगत पिउनुहुन्न भने तपाईँसँग जीवन नै छैन। यो शब्द बुझ्ने कति गाह्रो थियो होला उहाँहरूलाई है, कति गाह्रो थियो। तर पवित्र आत्माले हामीलाई त्यो बुझाइदिन्छ है, त्यसको अर्थ के हुन्छ। अनि त्यो शरीरको अर्थ भनेको परमेश्वरको वचन, रगतको अर्थ भनेको उहाँको नयाँ के भन्छ यो प्रतिज्ञा, यो करार है, करारको अर्थ हुन्छ। यो नयाँ करार ल्याउनु भएको छ हामीलाई। अनि त्यो विश्वास गर्नुपर्ने हो, त्यो खाने भनेको, त्यो पिउने भनेको विश्वास गर्ने। 55मा मेरो शरीर साँच्ची नै खाना हो, त्यसको अर्थ भने उहाँको वचन साँच्चै खाना हो, अनि मेरो रगत साँच्चै नै यो पिउने, तिर्खा मेटाउने कुरा हो। उहाँको नयाँ करार चाहिँ हामीलाई सन्तुष्ट दिन्छ। उहाँको नयाँ करारमा हामी छैनौँ भने हाम्रो सन्तुष्ट छैन। हामी धेरै धेरै यो चिन्ता गर्छौँ, हामी धेरै यो दोषी हुन्छौँ, हामी अलमला हुन्छौँ, हामी ज्योतिमा हुँदैन। तर हामी त्यो रगतलाई पिउँछौँ भने हाम्रो शान्ति पाउँछौँ, हामी छुटकारा पाउँछौँ, हामी आनन्द पाउँछौँ। 56मा एकदमै महत्त्वपूर्ण शब्द छ यहाँ। 56मा के लेखेको छ भने तपाईँले मेरो शरीर खानुहुन्छ भने अनि तपाईँले मेरो रगत पिउनुहुन्छ भने तपाईँ मसँग बास गर्नुहुन्छ, तपाईँ मसँगै हुनुहुन्छ अनि म तपाईँ भित्र हुन्छु है। हामी हाम्रो गोतारोको नजिक कसरी रहने, हामी त्यो बुतामा कसरी टाँसिने भने यहाँ स्पष्ट शब्दमा येशूले बुझाइदिनुहुन्छ, तपाईँ मसँग हुने मन लाग्छ भने अनि म तपाईँसँग हुनेछु। कसरी भने वचन अध्ययन गर्नुहोस्। वचनमै छु म, वचन भने म हो भने वचनलाई अध्ययन गर्ने बेलामा तपाईँ मेरो नजिक हुन्छ। अब याद गर्नुहोस् है, अध्ययन गर्ने मात्रै होइन, हामीले त्यो गर्नुपर्छ है, सुन्ने कुरालाई हामी गर्नुपर्ने हो। अनि तपाईँले मेरो रगत पिउनुहुन्छ भने म तपाईँको भित्र हुन्छु, म तपाईँसँगै हुनेछु। त्यसको अर्थ भने करारमा विश्वास गर्ने हो, त्यसमा सन्तुष्ट हामी पाउँछौँ। उहाँको अनुग्रहमा हामी रहनु पर्नेछ। पौलले के भन्नुहुन्छ भने तपाईँ नियमको मुनि हुनुहुन्न, तपाईँ अनुग्रहको मुनि हुनुहुन्छ। येशू ख्रीष्टको रगत पिउने भने उहाँको करारमा चाहिँ रहने, अनुग्रहको मुनिमा रहनेको अर्थ हुन्छ। अनि त्यसरी हामी उहाँसँगै हुन सक्छौँ अनि उहाँ हामीसँग हुन्छ। विश्वासीहरूले बाइबललाई अध्ययन गर्दैन भने जीवन पाउँदैन, जीवित हुँदैन, परमेश्वरको नजिक हुँदैन। अनि याद गर्नुहोस् है, यो हामीले सिकाउनु पर्छ, तर हामीले कडा साथले प्रत्येक दिनमा यति घन्टासम्म गर्नुहोस् भन्ने पनि हुँदैन। हामीले महत्त्वपूर्णलाई सिकाउने, तर मान्छेको आफ्नै आत्मा, आफ्नै हृदयदेखि उहाँहरूले बाइबललाई अध्ययन गर्नुपर्नेछ। यो 57 है, म त्यो बोल्ने गाह्रो छ, 57। यो परमेश्वरले मलाई पताउनु भएको छ अनि म परमेश्वरको कारणले जिउँछु अरे। येशू ख्रीष्टले परमेश्वरको शक्तिमा जिउनु भएको छ यो संसारमा। अनि त्यसरी चाहिँ तपाईँहरू मेरो शक्तिद्वारा तपाईँ जिउनु पर्नेछ। तपाईँले मेरो खाना खानु पर्नेछ, मेरो शरीर खानुहोस्, तपाईँले वचन खानुहोस्, तपाईँले मेरो यो करारमा तपाईँ जिउनुहोस्। यो शक्तिमा तपाईँ जिउनु पर्नेछ, आफ्नै शक्तिले हुँदैन। त्यसकारण यो के अरे, यो आना बोरीलाई यो तेल मिसाउँथ्यो अनि धुप बेरी चाहिँ मिसाइदिन्थ्यो त्यसमा। हामी त्यसरी चाहिँ जिउनु पर्नेछ, त्यसरी हामी शक्तिशाली जीवन जिउन सक्छौँ। जसले अनि फेरि त्यो दोहोऱ्याउँछ है, गरी गरे, जसले मेरो शरीर खान्छ उहाँले अनन्त जीवन पाउनेछ। जस कति धेरैचोटि येशूले बोल्नु भएको छ है, मेरो शरीरले जीवन दिन्छ, मेरो शब्दले जीवन दिन्छ, मेरो शब्दमा जीवन छ, मेरो शब्दमा तपाईँ रहनुहुन्छ भने म तपाईँको भित्र रहनेछु। आमेन। अचम्मको शब्द हुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 1 देखि 4 लाई पनि पढौँ। यूहन्नाको पुस्तक 1 अध्यायको 1 देखि 4 पदलाई
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। आमेन।
यो हामी राम्रोसँग महसुस नै गरौँ नि है। यो एकदमै स्पष्ट बोल्नुहुन्छ यूहन्नाले। यो सुरुमा वचन नै थियो, परमेश्वरसँगै वचन थियो। वचन को हुनुहुन्छ? येशू हो। उहाँ चाहिँ परमेश्वरको वचन हुनुहुन्छ अनि यो वचन परमेश्वर नै थियो। यो परमेश्वरको वचन अनि यो बाइबलको शब्द जीवित छ भने घरिघरि लेखेछ हो कि नि, यसमा जीवन छ, यो सृष्टिको शक्ति त्यसमै छ, जीवन त्यसबाट आएको हो। कति महत्त्वपूर्ण होला है त्यो, कति वास्ता हामीले गर्नुपर्ने त्यो कुरालाई। त्यो आना बोरीलाई मान्छेले आफ्नै स्वेच्छाले ल्याउन सक्नुहुन्थ्यो है यो मन्दिरमा। अनि हामी आफ्नै स्वेच्छाले हामीले गरी गरी वचनतिर लाग्नुपर्ने हो, किनभने त्यसमा जीवन छ, त्यसमा यति शक्ति छ। हेर्नुहोस् है, यो सृष्टि गरेको शक्ति त्यसमै छ। त्यो बिना हामी कसरी जिउने? त्यो बिना हामी कसरी विश्वासको जीवन जिउन हामी सक्दैनौँ। हामी त्यो शब्दलाई चाहिन्छ, त्यो जीवनलाई हामीलाई चाहिन्छ। यो वचनद्वारा सबै थोक बनेछ अरे, अनि यो वचनद्वारा चाहिँ बनेछ, अनि त्यसकारण त्यसमा चाहिँ जीवन छ यहाँ लेखेको छ। एकचोटि यूहन्नाको पुस्तक 1:14 पदलाई पढिदिनुहोस्। 14 पद।
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
अनि यो वचन येशू नै हुनुहुन्थ्यो, यहाँ स्पष्ट देखेको छ है। सुरुमा परमेश्वरसँग वचन थियो, त्यो वचन परमेश्वर नै हुनुहुन्थ्यो। अनि त्यो वचन चाहिँ शारीरिक रूपमा आइसक्यो, यो जुदो भयो, त्यो वचन शरीरमा आएको। अनि हामीले देख्यौँ, हामी त्यससँग उहाँसँग हामी जुयौँ, अनि परमेश्वरको महिमा उहाँमा हामीले देख्यौँ। परमेश्वर कस्तो हुनुहुन्छ मान्छेले तपाईँलाई सोध्यो भने तपाईँले के भन्नुहुन्छ? परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर पिता है। हामी कसरी बुझाउन सक्छौँ है परमेश्वर पितालाई? हामी सक्दैनौँ। कसरी बुझाउने भने परमेश्वर पितालाई देख्ने मन लाग्छ भने येशूलाई हेर्नुहोस्। यो यसको यहाँ लेखेको छ होइन, हामी परमेश्वरको महानता हामीले येशूमा देख्यौँ, नत्र हामी देख्ने सम्भव छैन। येशूलाई हेर्नुहोस्, परमेश्वरलाई देख्नुहुन्छ यो शारीरिक रूपमा। उहाँको महिमा येशूमा थियो। अनि उहाँ परमेश्वर पिताबाट आउनु भएको छ, अनि उहाँ अनुग्रह अनि सत्यतामा हुनुहुन्छ अरे एकदमै भरिएको छ। त्यसकारण यो अनुग्रह कहाँबाट हामी पाउँछौँ अनि सत्यता कहाँबाट पाउँछौँ? वचनबाट। त्यसमा जीवन छ। जसले परमेश्वरको वचनलाई आधार गर्दैन त्यो व्यक्तिलाई येशूलाई आधार गर्दैन, यो परमेश्वरलाई आधार गर्दैन। वचनलाई एकदमै आदरणीय मान्नु पर्नेछ हामी। हुन्छ, जो सुरुमा हामीले के देख्यौँ भने यो अनबोलीलाई चलाउने बेलामा हामीले दुःख गर्नुपर्ने हो गरे। त्यो पितो, त्यो के भन्छ, त्यो ग्रेनलाई हामीले सिधै क्याटबाट लिएर हामीले बलिदान चलाउने मिल्दैन। हामीले पितो मुछ्नु पर्नेछ, हामीले बनाउनु पर्ने अनि शुद्ध बनाउनु पर्यो। अनि हामीले पवित्र आत्माद्वारा गर्नुपर्ने अनि हामीले प्रार्थनाद्वारा ल्याउनु पर्ने हो। त्यसरी चाहिँ परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। एकचोटि हामीले यो रगत पिउनेको अर्थको विषयमा हामीले बाइबलको पदलाई हेरौँ। मैले के बोल्यो भने रगत पिउनेको अर्थ भनेको त्यो परमेश्वरको यो कभनेन्ट, मैले शब्द बिर्सिसक्यो, एकचोटि पढिदिनुहोस्। मत्तीको पुस्तक 26 अध्यायको, मत्तीको पुस्तक 26 अध्यायको 26 देखि 29 सम्म पढिदिनुहोस्।
तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन।
आमेन। यहाँ येशूले बुझाइदिनुहुन्छ। अब हामीले बुझिसक्यौँ, रोटी भनेको उहाँको शरीर हो, शरीर भनेको अनि रोटी भनेको परमेश्वरको वचन हो। रगत भनेको के हो? रगत भनेको उहाँको नयाँ करार, जुन करारले तपाईँको पापलाई क्षमा दिन्छ है। तपाईँको पापलाई छोप्छ, त्यसले तपाईँको पापलाई मेटाइदिन्छ यो नयाँ करारले। त्यो करारको मुनि हामी छैनौँ भने हामी सन्तुष्ट पाउँदैनौँ, हामी दोषी हुन्छौँ। जहिले पनि दोष हुन्छ हाम्रो जीवनमा, किनभने हामी अझै दोषको मुनिमा रहे। तर हामी करारलाई, हामी परमेश्वरको यो येशू ख्रीष्टको रगत पियौँ भने, हामी विश्वास गऱ्यौँ भने हामी छुटकारा पाएको छौँ, हामी दोष छैनौँ, त्यसमा छुटकारा पायौँ, आनन्द शान्ति पाएको छौँ, किनभने हाम्रो पापलाई उहाँले हटाइदिनु भएको छ। यो रगत तपाईँले यो पुरानो नियमको पुस्तकमा अध्ययन गर्ने बेलामा तपाईँले देख्नुहुनेछ, अनि हामीले घरिघरि देख्नेछौँ, त्यो रगत जताततै छरिदिन्थ्यो है, यो सबै ठाउँमा। कस्तो घृणा लाग्दो कुरा हो, सबै ठाउँमा छर्ने, तर पनि त्यसले चाहिँ चोप्ने, यो पापलाई चोप्ने काम गर्थ्यो। अनि जबसम्म त्यो यो विश्वास गर्दैनौँ नयाँ करारमा, हाम्रो पापको क्षमा हुँदैन। हामीले विश्वास गर्नुपर्नेछ। हुन्छ, हामी लेवीको पुस्तकमा 2 अध्यायमा फर्कौँ अनि हामी 4 देखि 10 लाई पढौँ। लेवीको पुस्तक 2 अध्यायको 4 देखि 10 पढौँ।
हुन्छ, 4 देखि 10, लेवीको पुस्तक 2 अध्यायको। चुलोमा पकाइएको अन्न बलिको भेटी चढाउने इच्छा भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको फुरौला वा तेल दलेको अखमिरी बाबर होस्। तिमीहरूको बलि ताउमा पकाइएको अन्न बलि भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको होस्। त्यो टुक्रा टुक्रा पारेर त्यसमा तेल खन्याउ, त्यो अन्न बलि हो। तिनीहरूको बलि ताई ताप्केमा पकाइएको अन्न बलि भए त्यो चाहिँ तेलमा खुराएको मसिनो पिठोको होस्। यी चिजहरूले बनेको अन्न बलि परमप्रभु कहाँ लैजानु। त्यो पुजारी कहाँ ल्याएपछि पुजारीले त्यो वेदीमा ल्याउन्। अनि पुजारीले अन्न बलिबाट सम्झना स्वरूप भाग झिकेर त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको भाग हारुन र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो।
हुन्छ, यो अनाबोलीलाई 3 तरिकाले चलाउन सक्थ्यो। यो तीन तरिकाले चलाउने मिल्थ्यो। अनि यो 3 तरिका भए पनि रोटी जस्तै बनाउँथ्यो। त्यो पितोलाई अनि तेललाई अनि त्यो दुबलाई यो रोटी जस्तै बनाउँथ्यो अनि त्यो पकाउनु पर्यो है। त्यो आगोमा राख्नु पर्थ्यो। अनि 3 तरिकाले गर्न सक्थ्यो। यो त छुलोमा गर्न सक्थ्यो है। छुलोमा पकाउने त्यसको अर्थ भने त बन्न हुन्छ है। त्यो पकाएको देखे देख्छेन, त्यो भित्र राखेर आफै पाक्थ्यो। दोस्रो तरिका चाहिँ यो त पतमा है, यो अलिक गहिरो त्यो पतको भित्र हुन्छ, त्यो अलिकति देख्न सक्थ्यो होला त्यसमा, तर त्यति देख्छेन। अनि तेस्रो तरिकामा चाहिँ कोल्लो रूपमा है, यो ग्रिलको माथि सबैले देख्न सक्ने। अनि यो 3 तरिकाले पकाउन सक्थ्यो। सुरुमा छोपेकोमा है, यो छुलोमा पकाउने। अनि अब यो यसमा हामीले के बुझ्नु पर्छ भने येशू ख्रिस्ट हाम्रो निम्ति अनाबोधी बलि भएको हो, वा क्रुसमा जानु भएको थियो। अब क्रुसमा जाने बेलामा कल्लो रूपमा चाहिँ वा पाक्यो एक प्रकारको भने उहाँको छोत हामीले देख्ने मौका पायौँ। त्यो चाहिँ यो ग्रेलको माथि भयो है, सबैले देख्यो त्यो पीडालाई। त्यो पीडा एकदमै कल्लो रूपमा सबैले शारीरिकको पीडा चाहिँ देख्ने पायो। तर चाहिँ उहाँको आत्माको पीडा अलिकति मात्रै देखिन्थ्यो। त्यो चाहिँ यो प्यानमा, यो पतमा चाहिँ पाकेको जस्तै हो। किनभने मान्छेको आत्माको पीडा चाहिँ पुरै बुझ्न सक्दैनौँ। मान्छे कराएर देख्न सक्छौँ, मान्छे रोएर हामी देख्न सक्छौँ, तर वास्तविक हामी पुरा बुझ्न सकिँदैनौँ। तर भित्र चाहिँ उहाँको आत्माको पीडा चाहिँ यो कहिले बुझ्दैन है, त्यो हामी कहिले बुझ्ने छैनौँ। येशू ख्रिस्टको मृत्युको बेलामा कति आत्मिक रूपमा चाहिँ उहाँको मृत्युको बेलामा आत्मिक रूपमा कति पीडा भयो भने हामी त्यो कहिले बुझ्ने छैनौँ है। त्यो लुकेको छ, त्यो चाहिँ परमेश्वरलाई मात्रै थाहा छ, येशूलाई मात्रै थाहा छ त्यो कुरा। अनि तपाईँको जीवनमा पनि है यो तिनवटा कुरा हुन्छ। तपाईँको पीडा हुन्छ, तपाईँको आत्माको पीडा कहिले बुझ्न सकिँदैन। तपाईँको शारीरिक पीडा चाहिँ मान्छेले देख्न सकिन्छ, अनि तपाईँको आत्मा को पीडा अलिकति बुझ्न सक्छौँ, तर त्यति सकिँदैनौँ। यो सबै कुरा हामीले परमेश्वरलाई दिनुपर्ने हो। हामीले होम बलि, यो आनाबलीको रूपमा दिनुपर्ने हो। यो छुलोमा पाकेको को अर्थ यस्तै हुनसक्छ कि कसैले नदेख्ने समयमा हामी अध्ययन गर्नुपर्छ बाइबललाई। हामी प्रत्येकजनालाई यो समय छुटाउनु पर्ने कि मान्छेले नदेख्ने समयमा हामीले अध्ययन गर्नुपर्छ। यो एकदम परमेश्वर अनि हाम्रो बिचको सम्बन्ध, हाम्रो समय हो। कसलाई रूपमा नगर्ने, देखावटी रूपमा हामीले गर्ने हुन्न। त्यो बेलामा हामी लुकेर हामी एक परमेश्वरसँग समय बिताउने, यो चुलोमा है, चुलोमा हामी पकाउनु पर्यो। चुलोमा हामीले वचनलाई अध्ययन गर्नुपर्नेछ। हृदयभित्र हामी अध्ययन गर्नु पर्यो, त्यो कसैले देख्दैन त्यो कुरालाई। दोस्रो तरिकाले हामीले वचन अध्ययन गर्नुपर्ने के हो भने त्यो यो त पथमा जहाँ चाहिँ मान्छेले अलिकति देख्छ, हामी यो त सङ्गतिमा हामी परमेश्वरको वचनलाई अध्ययन गर्न सक्छौँ। तर त्यो भित्र लुकेको होइन त्यो। अनि अन्तिममा चाहिँ एकदमै कोल्ला रूपमा चाहिँ सरी है, त्यो पथमाको सङ्गतिको अर्थ भनेको त्यो हाम्रो परिवारसँगै आफ्नै घरमा हामीले अध्ययन गर्नुपर्ने हो। कुनै मान्छेले देख्ला, कुनै मान्छेले नदेख्ला। अनि अन्तिममा चाहिँ त्यो कोल्ला रूपमा चाहिँ पकाउनु पर्यो त्यो रोटीलाई। त्यसको अर्थ भने हामीले सङ्गतिमा जहाँ चाहिँ सबै मान्छेले देख्छ, सुसमाचार सुनाउने बेलामा वचनलाई हामीले बोल्नुपर्छ, त्यो सबै मान्छेले देख्ने तरिकाले। जे होस्, तिनवटा तरिकाले तपाईँले यो वचनलाई चलाउनु पर्ने हो। यो चाहिँ तरिका चाहिँ भित्र हो, तपाईँ अनि परमेश्वरको बिचमा मात्रै हो, तपाईँले समय जुटाउनु पर्नेछ। दोस्रो तरिका चाहिँ तपाईँको परिवारभित्र तपाईँले गर्नुपर्ने हो। परिवारसँगै बसेर हामी अध्ययन गर्नुपर्नेछ। परिवारसँगै हामी अध्ययन गर्छौँ भने जीवन पाउँछौँ, हामी एकता पाउँछौँ, हामी शक्ति पाउँछौँ। अनि तेस्रो तरिका चाहिँ हामी कोल्ला रूपमा वचन बोल्नुपर्छ। यो सङ्गतिमा, सुसमाचारमा, जीवनमा त्यत्तिकै हामी मान्छेसँग यताउता गर्दै कहिलेकाहीँ हामी वचन बोल्नुपर्छ। कोल्ला रूपमा हामी बलिदानको रूपमा हामी चलाउनु पर्ने हो त्यो वचनलाई। यो तीन तरिकाले वचनलाई चलाउने बलिदानको रूपमा। यो ताराले यो भर्खर त्यो नयाँ काम सुरु गर्नु भएको छ है स्कुलमा। अनि यो तेस्रो दिनमा, हिजो तेस्रो दिनमा काम गरेको दुई तिनजनालाई गहिरो गहिरो गफ गर्नु भएको थियो आत्मिकी कुराहरूमा। त्यो स्कुलमा प्रत्येक बिहान धूप वेदी चलाउँछन् उहाँहरूको परमेश्वरलाई। यो उहाँहरूको आफ्नै देउताहरू हुन्छ अनि धूप वेदी चलाउँछ। अनि हिजो बच्चाहरूले एकदमै एकदमै यो हाला गर्दै थियो। अनि त्यो शिक्षकले चाहिँ धूप वेदी चलाउने कोसिस गर्यो। अनि ताराले प्रार्थना गरिराख्नु भएको थियो। अनि त्यो सलाइले काम गरेन। एक सलाई कोसिस गर्यो, धूप वेदी बोल्दैन। दोस्रो सलाई कोसिस गर्यो, पछि त चार पाँचवटा भएर त रिस उठेर के भयो यहाँ भन्यो। अनि ताराले सिधै बोल्नुभयो, यो परमेश्वरले शान्ति दिनु सक्नुहुन्छ। अनि उहाँ चाहिँ एकदमै साहसी हुनुहुन्छ त्यसमा। अर्को एकजना दिदीसँग के बोल्नुभयो भने सिधै बोल्नुभयो, तपाईँले येशूलाई अनि तपाईँको विश्वासलाई नमिसाउनुहोस् भन्नुभयो। तपाईँ आफै आफ्नै विश्वास गर्नुहुन्छ भने गर्नुहोस्, तर येशूमा त्यसमा नमिसाइदिनुहोस्। एकदमै साहसी भएको, एकदम परमेश्वरको वचन बोल्नुभयो कोल्ला रूपमा। त्यो भनेको बलिदान चलाएको, यो त कोल्ला रूपमा बलिदान चलाएको। हामी परमेश्वरको शब्दलाई त्यसरी चलाउन पनि पर्छ है, कोल्ला रूपमा मानिसको बिचमा। यो सुहाउँदो हो, यो हामीले गर्नुपर्ने कुरा हो। हुन्छ, मलाई लाग्छ कि अहिले यहाँ बन्द गर्ने हुन्छ, हामी आजै नपढौँ। हामी परमेश्वरको वचनमा अध्ययन गर्ने बेलामा परमेश्वरले आशिष दियोस्, हामी प्रार्थना गरौँ। यो वचन भने साँच्चै नै जीवित नै छ अनि त्यसको गहिरो कुरा हामीले थाहा पाउन सकौँ। यो नयाँ नियमको पुस्तकमा पौलले मण्डलीलाई के भन्नुभयो भने, म तपाईँहरूलाई धेरै कुरा सिकाउने चाहन्छु, तर तपाईँ सुन्ने तयार हुनुहुन्न। तपाईँले वचनलाई बुझ्नुहुन्न, तपाईँले दुध मात्रै खाँदै बस्नु भएको छ। तर गहिरो रूपमा वचन अध्ययन गर्ने व्यक्तिले परिवर्तन हुन्छ, परिपक्वता पाउँछ त्यसमा। हामी चाहिँ दुध खाने विश्वासी नहौँ है।
हामी एकदमै गहिरो रूपमा वचन बुझ्न सकौँ। अनि जबसम्म पवित्र आत्मा छैन हामी बुझ्न असम्भव छ, यो सम्भव छैन। त्यसकारण हामी पवित्र आत्मालाई मागौँ अनि हामीले प्रार्थना, हामी त्यो धूप वेदी चलाउँ अहिले। परमेश्वर तपाईँले वचन बुझाइदिनुहोस् हामीलाई। हामी प्रार्थना गरौँ, आउनुहोस् प्रार्थना गरौँ।